नमस्कार, कुमार किरण फेसबुक पेज र रियान्स ब्लग युट्युब च्यानल मार्फत प्रसारण हुने यो भिडियो मार्फत सम्पूर्ण साथीहरूलाई चाहिँ म हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। मैले आज एउटा तपाईँहरूमाझ एउटा भिडियो बनाउने प्रणय गरेँ। यो सामान्य एउटा ज्ञान पनि हुनसक्छ नेपालको ग्रामीण ब्याङ्किङ पद्धतिको बारेमा। नेपालमा ग्रामीण ब्याङ्क भनेर चाहिँ लघुवित्त, नेपालीमा र अङ्ग्रेजीमा माइक्रो फाइनेन्स भन्ने गरिन्छ। यसले के के काम गर्छ, यो कस्तो किसिमको ब्याङ्क हो, यो सम्बन्धी छोटो एउटा चेतनामूलक भिडियो तयार पार्न गइरहेको छु। र यसले के के फाइदा हुनसक्छ, भिडियो अलि लामो हुनसक्छ, मैले समय 30 मिनट छुट्याइएको छु, हेरेर साथ सहयोग गर्नुहोला, सपोर्ट गर्नुहोला। यो भिडियोको मुख्य उद्देश्य भनेको जुन लघुवित्तमा सेवारत हुनुहुन्छ उहाँ साथीहरूको लागि पनि केही फाइदा पुर्याउन सक्छ भने, जो चाहिँ लघुवित्तमा सेवा प्रवेशको तयारी गरिरहनु भएको छ, सेवा प्रवेश गरिसकेपछि लघुवित्तले के सेवा प्रदान गर्छ, कसरी काम गर्छ, यो सम्बन्धी जानकारी यो भिडियो मार्फत मैले तपाईँहरूको बारेमा चाहिँ ल्याएर आएको छु। फर्स्ट अफ अल मेरो 11 वर्षको लघुवित्तको कार्य अनुभवले मैले बाटोमा हिँड्दै जाँदा कहीँ पनि मान्छेहरूलाई तपाईँ कहाँ काम गर्नुहुन्छ भनेर सोध्नुहुन्छ, उहाँको प्रश्न हुन्छ। त्यो प्रश्नमा मेरो उत्तर म लघुवित्तमा काम गर्छु अथवा माइक्रो फाइनेन्समा काम गर्छु भनेर चाहिँ मैले उत्तर दिने क्रममा ए सहकारी रहेछ भनेर भन्नुहुन्छ। वास्तवमा मान्छेहरू हामी यहाँनिरै चुकेका छौँ कि हामीले चाहिँ सायद यो हामी लघुवित्त कर्मीहरूले बुझाउन नसकेको हो अथवा यो माइक्रो फाइनेन्सको नर्म्सको बारेमा आम व्यक्तिहरूले बुझ्न नसकेको कुरा हो। यसलाई हामीले चाहिँ कसरी चाहिँ प्रस्फुटन गर्न सक्छौँ भने लघुवित्त एउटा ब्याङ्क हो जुन चाहिँ नेपालको मुख्य ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क, त्यसमार्फत सञ्चालन भइरहने, त्यसले सञ्चालन गर्ने नेपालमा 4 प्रकारका ब्याङ्कहरू छन्। त्यसै गरी उहाँहरूको चारैवटा ब्याङ्कहरूको काम कर्तव्यहरू राष्ट्र ब्याङ्कले नै निर्धारण गरिदिएको छ। यसमा क वर्गको ब्याङ्क, ख वर्गको ब्याङ्क, ग वर्गको ब्याङ्क र घ वर्गको ब्याङ्क भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ चारवटा ब्याङ्कहरूलाई त्यही किसिमको क्याटेगोरीमा लाइसेन्स वितरण गरिएको छ। त्यही किसिमले चाहिँ काम गर्ने उसलाई वातावरण सिर्जना गरिदिएको छ। अहिले म चाहिँ लघुवित्तको बारेमा अथवा ग्रामीण ब्याङ्कको बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउँदैछु। यो सम्बन्धी यो भिडियो विशेष गरेर घ वर्गको ब्याङ्क भनेको लघुवित्त ब्याङ्क हो। अब यो लघुवित्त ब्याङ्कले के के काम गर्छ, यो लघुवित्त ब्याङ्क भनेको के हो, यसको चाहिँ सुरुवात कसरी भयो हैन, यो सम्बन्धी यो भिडियोमा जानकारी र सेवारत रहेका साथीहरूलाई चाहिँ थप आफ्नो बौद्धिक ज्ञान बढावा अथवा सेवा प्रवेश गर्न चाहनेहरूको लागि केही टर्म्स हुनसक्छ, केही कुराहरूको ज्ञान हुनसक्छ। यो सम्बन्धी मैले चाहिँ एउटा क्लास, यो सन्दर्भ सामग्री मैले आज खोज्दै जाने क्रममा मसँग यस्तै सन्दर्भ सामग्रीहरू त थुप्रै मैले तयार गरेको थिएँ। यो सम्बन्धी अब केही ठाउँमा क्लास दिए तापनि खासै त्यो प्रभावकारी अब त्यही सम्बन्धी नै गर्न नपाइएको अवस्था भएको कारणले आज मैले चाहिँ मेरो ल्यापटप चेक गर्दै जाँदा एउटा चाहिँ सन्दर्भ सामग्री मैले भेटाएको छु। यो सम्बन्धी म तपाईँहरूलाई जानकारी गराउने प्रणय गर्दछु। तालिमको यो चाहिँ भिडियोको उद्देश्य के छ भने नयाँ कर्मचारीहरूलाई संस्थाको बारेमा जानकारी गराउने, सेवारत लघुवित्त कर्मी कोही सेवा प्रवेश गर्न चाहनुहुन्छ अथवा गर्नको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ त्यो सम्बन्धी रहेको छ। लघुवित्तका आधारभूत सिद्धान्तहरू के के हुन सक्छन् यो विशेष गरेर यो भिडियोमा कर्मचारीको जिम्मेवारी, आचार संहिता, कार्यप्रणाली स्पष्ट पार्ने, ग्राहक सेवा तथा कर्जा व्यवस्थापन सम्बन्धी आधारभूत ज्ञान प्रदान गर्ने। लघुवित्तको परिचय, लघुवित्त भनेको के हो यो भिडियोमा विशेष गरेर नेपालमा लघुवित्तको विकास क्रम कसरी भयो, गरिबी न्यूनीकरणमा लघुवित्तको भूमिका के के हुन सक्छ, के रहेको छ र वित्तीय समावेशीकरण भनेको के हो यो सम्बन्धी रहेको छ। विशेष गरी यसमा संस्थाको स्थापना, दृष्टि, मिसन, उद्देश्य र मान्यता, सङ्गठनात्मक संरचना कसरी रहेको छ, थप यसमा चाहिँ बचत कार्यक्रम, कर्जा कार्यक्रम, विप्रेषण सेवा। विप्रेषण सेवा हामी विशेष गरेर चाहिँ रेमिटेन्स भन्दा अझै बुझ्छौँ हामी अङ्ग्रेजी शब्द, नेपालीमा विप्रेषण होइन। अब यो चाहिँ रेमिटान्स सेवा, बिमा तथा अन्य सेवाहरू पनि रहेका छन्। पेसागत नैतिकता, अनुशासन, गोपनीयता र हित दबदबा व्यवस्थापन, यी कुराहरू रहेको छ। कर्जा व्यवस्थापन प्रक्रिया कसरी गर्ने, सदस्य छनौट कसरी गर्ने, स्थलगत निरीक्षण कसरी गर्ने, कर्जा स्वीकृति र वितरण कसरी गर्ने, यी कुराहरू रहेका छन्। बचत परिचालन कसरी गर्ने, बचतका प्रकारहरू के के हुन्छन्। अब बचतका प्रकारहरूमा अब नेपालमा लघुवित्तहरू धेरै भएको कारणले गर्दाखेरि संस्थाको आफ्नै कर्जा तथा बचत नीतिहरू हुन्छ। यो अनुसार संस्थागत रूपमा चाहिँ फरक फरक कुराहरू छन्। जस्तै बचतमा अब थप आफ्नै किसिमको बचत हुन्छ, प्रडक्टहरू उहाँहरूको आफ्नै किसिमको हुन्छ, एउटै भन्ने हुँदैन। बचत सङ्कलन प्रक्रिया, अब नेपालमा लघुवित्तको बचत सङ्कलन प्रक्रिया चाहिँ एउटै रहन्छ हैन, जुन चाहिँ ग्रामीण ब्याङ्किङ पद्धतिमा रहेर चाहिँ जहाँ ब्याङ्कको पहुँच पुगेको हुँदैन त्यहाँ चाहिँ ग्रामीण ब्याङ्किङ पद्धति मार्फत त्यो प्रक्रिया चाहिँ लगभग उस्ता उस्तै हुन्छ। अभिलेख व्यवस्थापन, यो भिडियोमा अभिलेख व्यवस्थापनको बारेमा पनि केही कुराहरू राखिएको छ तथा सेवा प्रवेश गर्ने नयाँ इम्प्लोइहरूको लागि समूह गठन कसरी गर्ने। वास्तवमा चाहिँ अब यो ग्रामीण ब्याङ्कले चाहिँ ग्रामीण क्षेत्रमै काम गर्ने भएको कारणले गर्दाखेरि समूह गठन प्रक्रिया कसरी रहन्छ, केन्द्र बैठक सञ्चालन कसरी गर्ने र सदस्य शिक्षा, सदस्यलाई लघुवित्तको बारेमा शिक्षा कसरी प्रदान गर्ने भन्ने बारेमा छ। ग्राहक र सेवा व्यवस्थापन, सेवाग्राहीसँगको व्यवहार कसरी गर्ने, गुनासो व्यवस्थापन कसरी गर्ने, ग्राहक सन्तुष्टि कसरी पार्ने, यो विषयमा पनि छ। र अर्को विषय छ जोखिम व्यवस्थापन तथा आन्तरिक नियन्त्रण, कर्जा जोखिम कसरी हुन्छ, यसले के के समस्या निम्त्याउन सक्छ, यसका समाधानका उपायहरू के हुन सक्छन्, यो रहेको छ। सञ्चालन जोखिम, अब यो चाहिँ एउटा कार्यक्रम हो, लघुवित्त भनेको एउटा कार्यक्रम हो। यो कार्यक्रम सञ्चालन गर्दाखेरि के कस्ता जोखिमहरू उत्पन्न हुन्छन्, जोखिम आउन नदिन के के गर्नुपर्छ र जोखिम आइसकेपछि व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि रहेको छ। धोकाधडी नियन्त्रण, अब यो चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्दै गर्दा हामीले वित्तीय सेवा प्रदान गर्दै जाँदा धोकाधडी पनि हुनसक्छ। यो धोकाधडी कुनै पूर्व सूचना दिएर चाहिँ आउँदैन, पक्कै पनि हामीले बुझ्नुपर्ने कुराहरू कुनै पनि समस्याहरू पूर्व सूचना दिएर आउँदैन। यस्ता समस्याहरू आउन नदिन के गर्ने, आइसकेपछि के के उपायहरू अपनाउने र आउन नदिन के गर्ने, यी कुराहरू छन्। लघुवित्त सम्बन्धी प्रमुख व्यवस्थाहरू, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लघुवित्तलाई चाहिँ यसका केही व्यवस्थाहरू गरिदिएको छ, ती व्यवस्थाहरू र पछिल्ला परिपत्रहरू, अब यो अलिकति परिपत्रहरू राष्ट्र ब्याङ्कले चाहिँ लघुवित्त सञ्चालनको लागि बारम्बार विभिन्न किसिमका परिपत्रहरू फेरबदल गरिरहन्छ, यी परिपत्रहरूको बारेमा छ। कार्य प्रशासन तथा प्रतिवेदन, अभिलेख व्यवस्थापन कसरी गर्ने, दैनिक मासिक प्रतिवेदन, अब कुनै पनि कार्यक्रम गर्दा अथवा कुनै पनि संस्था सञ्चालनको लागि अभिलेख व्यवस्थापन एकदमै जरुरी कुरा छ। त्यसको अभिलेख कसरी राख्ने, दैनिक मासिक प्रतिवेदनहरू, दैनिक रूपमा चाहिँ हाम्रो कार्य प्रगति भइरहेको हुन्छ, त्यो प्रगतिहरूको विवरण कसरी प्रस्तुत गर्ने अथवा कसरी बनाएर राख्ने, मासिक प्रतिवेदनहरू कसरी तयार गर्ने। यो एमआइएस प्रणाली भनेको अब विभिन्न लघुवित्तहरूको आफ्नै सफ्टवेयर प्रणालीहरू छ। अब यो एमआइएस प्रणालीहरू त्यसलाई चुस्त दुरुस्त कसरी राख्ने, सुरक्षित कसरी राख्ने, विभिन्न ब्याङ्कहरूको विभिन्न लघुवित्तहरूको आफ्नै ब्याङ्किङ प्रणाली छ, सफ्टवेयरहरू छ, त्यसलाई कसरी चुस्त र दुरुस्त राख्ने भन्ने बारेमा छ। अपेक्षित उपलब्धिहरू, यो भिडियोबाट अपेक्षित उपलब्धिहरू, लघुवित्तका आधारभूत ज्ञान हासिल कसरी गर्ने, संस्थाका नीति नियम तथा कार्यविधिहरू कसरी बुझ्ने, कर्जा तथा बचत परिचालन र सिप विकास कसरी गर्ने, ग्राहक सेवा जोखिम व्यवस्थापन सम्बन्धी ज्ञान प्राप्त कसरी गर्ने, फिल्ड कार्य सम्पादन कसरी गर्ने, यी विषयहरू पनि समेटिएको छ। अब विशेष गरी हामी यसमा जाऊँ, लघुवित्तको अवधारणा, उद्देश्य र महत्त्व। लघुवित्तको अवधारणा कसरी भयो, लघुवित्त भनेको के हो, यसको महत्त्व के छ, अब यो विषयमा म तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराउँदैछु। परिचय। लघुवित्त भनेको न्यून आय भएका गरिब तथा वित्तीय सेवाबाट वञ्चित व्यक्ति वा समूहलाई सानो परिमाणमा वित्तीय सेवा जस्तै बचत, कर्जा, बिमा र रेमिटान्स प्रदान गर्ने प्रणाली हो। यसको मुख्य उद्देश्य गरिबी न्यूनीकरण, स्वरोजगार सिर्जना तथा वित्तीय पहुँच विस्तार गर्नु नै हो। अब यो लघु भनेको सानो, वित्त भनेको आर्थिक कारोबार। कुनै पनि लघुवित्तमा आबद्ध सदस्यहरूलाई सानो रूपमा चाहिँ कर्जा प्रवाह गर्ने, वित्तीय साक्षरता प्रदान गर्ने र उहाँहरूको बचत जम्मा गर्ने एउटा माध्यम नै लघुवित्त हो। यसको परिचय यसरी चाहिँ प्रस्फुटन भएको छ। अब लघुवित्तको इतिहासभन्दा विश्वमा लघुवित्तको अवधारणा जुन चाहिँ बङ्गलादेशको नागरिक हुनुहुन्छ डाक्टर मोहम्मद युनुसले गरेका हुन्। उनले ग्रामीण ब्याङ्क मार्फत गरिब महिलालाई बिना धितो साना कर्जा उपलब्ध गराएर यसको सुरुवात गरेका हुन्। नेपालमा लघुवित्तको कार्यक्रम विक्रम सम्वत 2007 सालमा रूपन्देहीको टिकटहा भन्ने गाविस, साबिकको रूपन्देहीको टिकटहा गाविसमा डाक्टर हरिहर देव पन्तले नेपालमा यसको चाहिँ सुरुवात गरेको मानिन्छ। हाल नेपालका विभिन्न विभिन्न जिल्लामा विभिन्न लघुवित्त वित्तीय संस्थाहरूले आफ्नो शाखाहरू सञ्चालन गरेर वित्तीय सेवा प्रणाली सञ्चालनमा रहेको पाइन्छ। अब विशेष गरी लघुवित्तका उद्देश्यहरू के हो? अब लघुवित्त त स्थापना भयो, यसका उद्देश्यहरू के हुन्, हैन, लघुवित्तले चाहिँ गर्ने कार्य के हो, अब यो बारेमा म तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। लघुवित्तको मुख्य उद्देश्यहरू भनेको गरिबी न्यूनीकरण गर्ने एउटा रहेको छ, वित्तीय समावेशीकरण हटाउने, वित्तीय समावेशीकरण बढाउने, स्वरोजगार तथा उद्यमशीलता विकास गर्ने, महिला सशक्तिकरण गर्ने, ग्रामीण अर्थतन्त्रलाई सबल बनाउने, बचत गर्ने बानीको विकास गर्ने, यो चाहिँ लघुवित्तका उद्देश्यहरू रहेका छन्। अब लघुवित्तका मुख्य सेवाहरू नियमित बचत, ऐच्छिक बचत, बाल बचत, मुद्दती बचत। मैले यो बचतहरूको बारेमा तपाईँहरूलाई चाहिँ जानकारी गराउनु पूर्वै भनिसकेको थिएँ। विभिन्न लघुवित्तहरूको आफ्नै किसिमले नामाकरण गरिएर अब उद्देश्य एउटै हो, हैन, यो चाहिँ बचत गर्ने बानीको विकास गर्नुपर्छ, बचत भोलिको लागि हो भनेर चाहिँ उद्देश्य एउटै भयो, तर त्यसलाई चिनाउने नाम राम श्याम हरि गीता, मान्छेको नामहरू जस्तै राम श्याम हरि गीता भनेर बुझ्छौँ नि नाम, अब त्यही अनुसारले मान्छेको चिनाउने एउटा नाम मात्रै हो। नियमित बचत, ऐच्छिक बचत, बाल बचत, मुद्दती बचत, अरू अरू बचत पनि हुन सक्छन्, यो चाहिँ नामहरू हो। कर्जा सेवा, अब लघुवित्तले चाहिँ कर्जा सेवा व्यावसायिक कर्जा, कृषि कर्जा, पशुपालन कर्जा, घर मर्मत कर्जा, शिक्षा कर्जा र अन्य उद्देश्यले पनि वैकल्पिक ऊर्जा कर्जा, अब थुप्रै लघुवित्तहरूले आफ्नै किसिमले नामाकरण गरिएर कर्जा प्रदान गर्ने गर्दछ। अब बिमा, लघु बिमा हुन्छ, कर्जा सुरक्षा बिमा हुन्छ, जीवन बिमा हुन्छ, यो चाहिँ बिमाको कुराहरू पनि रहन्छ। रेमिट्यान्स विदेशबाट आएको अथवा नेपालबाटै एक जिल्लाबाट अर्को जिल्लामा चाहिँ पैसा स्थानान्तरणको लागि सञ्चालनमा आउने माध्यम भनेको रेमिट्यान्स हो। विशेष गरी लघुवित्तले यसमार्फत पनि ग्रामीण क्षेत्रमा सेवा विस्तार गरिएको छ। अब लघुवित्तका विशेषताहरू के हुन्? अब लघुवित्तको विशेषताहरूकोतिर जाउँ। सानो परिणाममा कर्जा दिने, लघुवित्तले सानो परिणाममा चाहिँ यसले कर्जा प्रवाह गर्छ। न्यून आय भएका वर्गहरू, विशेष गरी लघुवित्तको लक्षित वर्ग भनेको न्यून आय भएका व्यक्तिहरूलाई कर्जा प्रदान गर्दछ। समूहमा आधारित प्रणाली, समूहमा आधारित प्रणाली भनेको कस्तो हो भने लघुवित्तले चाहिँ ग्रामीण क्षेत्रमा समूह गठन गरिएको हुन्छ। यो समूहको बारेमा अलि पछाडि पनि राखेको छौँ मैले। समूह गठन गरिएको हुन्छ। समूहमा आधारित एकले अर्कोलाई चिनेकै आधारमा कुनै पनि धितो नलिकन प्रवाह गर्ने कर्जा नै समूहमा आधारित प्रणाली कर्जा हो। बिना धितो वा सरल रूपमा चाहिँ कर्जा दिन्छ। लघुवित्तमा चाहिँ बिना धितो, धितो भनेको कुनै पनि जेन्सी सामान, अब जग्गा जमिन धितो नराखिकन सरल रूपमा चाहिँ कर्जा प्रवाह हुन्छ। यसलाई चाहिँ बिना धितो वा सरल कर्जा पनि भनिन्छ। त्यस्तै नियमित बचत अनिवार्य लघुवित्तका विशेषताहरू। यसले चाहिँ के गरेको हुन्छ भन्दाखेरि मासिक रूपमा केन्द्र गठन हुन्छ। मासिक रूपमा चाहिँ महिनाको प्रत्येक यति गते बैठक बस्ने भनेर भनेको हुन्छ। सम्बन्धित कर्मचारी उहाँहरूको बचत सङ्कलनको लागि प्रत्येक महिना उहाँहरूकै घर दैलोमा उपस्थित हुन्छ। किनकि ग्रामीण क्षेत्रबाट अब सदस्यहरूले चाहिँ म बचत गर्छु भनेर कार्यालयसम्मै धाइरहनु पर्दैन। उहाँहरूको प्रत्येक महिनाको बचत सङ्कलनको लागि कर्मचारीहरू सदस्यको घर दैलोमै जान्छ। अर्को अर्थमा भन्दाखेरि यसलाई घर दैलो ब्याङ्किङ कार्यक्रम भन्न पनि सकिन्छ। गाउँ तथा दुर्गम क्षेत्रमा पहुँच। अब गाउँ तथा दुर्गम क्षेत्रमा पहुँच भनेको अहिले पछिल्लो चरणमा मात्रै अब गाउँमा पनि जुन यो चाहिँ प्रदेशमा विभाजन भयो, त्यसपछि गाउँपालिकाहरूका कुराहरू आए, यो हुँदा मात्रै अहिले चाहिँ गाउँघरमा कमर्सियल तथा विकास ब्याङ्कहरू पुगेको अवस्था हो। अब योभन्दा केही 5-6 वर्षभन्दा अगाडिसम्म गाउँ तथा दुर्गम क्षेत्रमा ब्याङ्कको पहुँचै थिएन। जुन बेलामा लघुवित्तले चाहिँ गाउँमा चाहिँ सेवा दिइरहेको थियो, गाउँ तथा दुर्गम क्षेत्रमा चाहिँ गाउँका मान्छेहरूलाई कसैले चाहिँ म ब्याङ्कमा खाता खोलेर पैसा राख्ने थिएँ भन्ने इच्छा चाहिँ थियो, तर ब्याङ्कसम्म पुग्नको लागि उसले चाहिँ राख्ने पैसा बराबरको त्यहाँसम्मको उसले चाहिँ खर्च गर्नुपर्ने अवस्था थियो। त्यो बेलामा चाहिँ गाउँ गाउँमा दुर्गम क्षेत्रमा लघुवित्तहरूले चाहिँ सेवा मार्फत उसले चाहिँ बचत गर्ने बानीको विकास तथा कर्जा प्रवाह गर्थ्यो। यो पनि लघुवित्तको मुख्य विशेषतामा पर्छ। अर्को छ लघुवित्तका सिद्धान्तहरू। अब लघुवित्तका सिद्धान्तहरू के के हुन सक्छन् यो बारेमा बुझौँ। एक छ विश्वासमा आधारित कारोबार। लघुवित्तमा विशेष गरी विश्वासमा आधारित नै कारोबार हुन्छ। एकले अर्कोलाई चिनेकै भरमा कर्जा प्रवाह हुन्छ। एकले अर्कोले चिनेकै भरमा उसले चाहिँ विश्वास गरेर आफ्नो बचत दिन्छ। कर्मचारीले त्यो बचत ल्याएर सदस्यहरूको खातामा विश्वासका तरिकाले एकदम सुरक्षित पूर्ण तरिकाले चाहिँ जुन चाहिँ नासोको रूपमा ग्रहण गर्छ। नासो भनेको पछि फिर्ता दिने गरी राखिएको कुरा हो। नासो भनेको हाम्रो होइन, कसैले नासो दिन्छ त्यसलाई सुरक्षा दिएर उसलाई पछि चाहिँ सुरक्षित रूपमा चाहिँ ब्याजसहित उसले पाउने कुरासहित उसलाई फिर्ता दिने पर्ने हुन्छ। त्यस्तै विश्वासमा आधारित कारोबार पनि हो। दोस्रोमा छ सामूहिक उत्तरदायित्व। यो चाहिँ सामूहिक रूपमा चाहिँ उत्तरदायित्वको कार्यक्रम पनि वहन गर्छ। सामूहिक रूपमा सबैलाई एउटा फाइदा पुग्ने गरी सामूहिक रूपमा यसले चाहिँ उत्तरदायित्व पनि प्रदान गरेको हुन्छ। दोस्रोमा चाहिँ लघुवित्तको सिद्धान्तमा पर्छ। तेस्रो लघुवित्तको सिद्धान्त भनेको नियमित बैठक। प्रत्येक महिना मैले अघि पनि भनिसकेको छु। अब चौथो छ नियमित बचत। नियमित रूपमा मासिक रूपमा बचत गर्ने चाहिँ लघुवित्तको सिद्धान्त हुन्छ। सदस्यहरूको घर दैलो रूपमा चाहिँ घर दैलो रूपमा गएर घरमै गएर चाहिँ उनीहरूको बचत सञ्चालन गर्ने यसको सिद्धान्त हुन्छ। समयमै कर्जा भुक्तानी। अब चिने जानेकै भरमा बिना धितो सरल रूपमा कर्जा प्रवाह गरिएको हुन्छ। कुनै पनि व्यक्तिको व्यापार व्यवसाय गर्ने इच्छा थियो, उसलाई चाहिँ ब्याङ्कसँग धितो राख्नको लागि होइन, बन्द त्यो राख्नको लागि चाहिँ जग्गा जमिन घर छैन, तर उसमा इच्छा आकाङ्क्षा छ भने लघुवित्तले चाहिँ समयमै सरल रूपमा कर्जा प्रवाह गरेको हुन्छ। र त्यो कर्जा लिँदाखेरि चाहिँ मैले मासिक रूपमा चाहिँ यति किस्ता तिर्छु, यति ब्याज तिर्छु भनेर चाहिँ एउटा कबुल गरिएको हुन्छ। त्यही अनुसार समयमै कर्जा भुक्तानीको लागि पनि कर्मचारी घर दैलोमै उपस्थित हुने गर्दछ। लघुवित्तको सिद्धान्त। वित्तीय अनुशासन। अब लघुवित्तले विशेष गरेर सिकाउने भनेको प्रमुख कार्य भनेकै वित्तीय अनुशासन हो। अब भोलि कर्जा उपभोग गरेर नतिरेमा होइन, यसले चाहिँ पार्ने पारिवारिक सामाजिक रूपमा होइन कसरी चाहिँ आफूलाई चाहिँ अप्ठ्यारो पर्छ भन्ने कुराहरूको पनि यसले चाहिँ विशेष किसिमले सिद्धान्त रूपमा बोकेर नै आफ्ना सदस्यहरूलाई जानकारी गराउने गर्दछ। अर्को छ सदस्य छनौटका आधारहरू। अब हामीले लघुवित्तमा सदस्य चाहिँ बनाउँदाखेरि कसरी छनौट गर्न सक्छौँ त, कुन व्यक्ति हाम्रो लघुवित्तको लागि योग्य व्यक्ति हो, अब त्यो कसरी छनौट गर्ने भन्ने कुरा छ। गरिब तथा निम्न आय भएका व्यक्तिहरू हुनु पर्यो होइन। त्यसपछि एउटै परिवारबाट एकजना मात्रै सदस्य। अब एउटै परिवारमा 4-5 जना छन्, हामी चारैजनाले लघुवित्तको सेवा लिन्छौँ भनेर चाहिँ पाइएन है। एउटा परिवारबाट एकजना मात्रै लघुवित्त सेवाको लागि योग्य ठहरिन्छ। नियमित रूपमा बैठकमा सहभागी हुन सक्ने हुनु पर्यो होइन। अब जस्तै घर यहाँ छ अथवा बैठक बस्ने यहाँ छ, मान्छे अर्को जिल्ला छ भने त्यो व्यक्ति पनि अयोग्य रहन्छ लघुवित्तको लागि, किनकि हामीलाई प्रत्येक महिना मासिक बैठकमा उपस्थित हुने सक्ने व्यक्तिको आवश्यकता पर्दछ। तेस्रोमा छ व्यवसाय गर्ने इच्छा भएका व्यक्तिहरू। म कुनै पनि व्यापार व्यवसाय गर्ने थिएँ, मसँग पैसा छैन होइन, मसँग ठुलो ब्याङ्कहरूबाट कर्जा लिने त्यस्तो किसिमको धितो पनि छैन भन्ने किसिमका इच्छा भएका व्यक्तिलाई सरल रूपमा बिना धितो कर्जा उपलब्ध गराउने सिद्धान्त बोकेको हुन्छ लघुवित्तले है। अब अर्को छ केन्द्र र समूहको अवधारणा। यो चाहिँ केन्द्र र समूहको अवधारणा कसरी बन्छ, समूह कसरी गठन हुन्छ यो बारेमा छ। समूह 5 देखि 10 जनाको सदस्यको समूह हो। 2 देखि 10 समूह मिलेर बनेको संरचना हुन्छ। एउटा समूह हुन्छ, एउटा समूहमा 5 जना भयो, अर्को समूहमा अधिकतम न्यूनतम 5 अधिकतम 40, अहिले त 5 जनासम्म पनि हुन्छ। अब पहिला चाहिँ अधिकतम 40 र न्यूनतम 10 भन्ने हुन्थ्यो। अब 10 जनाको समूह भयो भने, केन्द्र भयो भने दुईटा समूह हुन्छ, 5 जना एउटा 5 जना एउटा भयो भने पूर्ण समूह मानिन्छ। यसरी चाहिँ समूहको गठन प्रक्रिया हुन्छ। अब केन्द्र बैठकमा के के कुराहरू हुन्छ त? केन्द्र त गठन भयो र केन्द्रमा के के कुराहरू हुन्छ यो बारेमा छ। केन्द्रमा बचत सङ्कलन हुन्छ, सदस्यहरूको किस्ता असुली हुन्छ, सदस्यलाई शिक्षा प्रदान गरिन्छ, वित्तीय शिक्षा पनि प्रदान गरिन्छ, कर्जा सिफारिस गरिन्छ। त्यहाँ चाहिँ केन्द्र प्रमुख उपप्रमुखहरू पनि अब केन्द्र गठन गर्दाखेरि बनाइएको हुन्छ। त्यो बेलामा चाहिँ कुनै सदस्यलाई चाहिँ कर्जा आवश्यक भयो भने चाहिँ कर्जा सिफारिस हुने पनि कुरा हुन्छ। र यहाँनिर चाहिँ एउटा कुरा छ, सदस्य शिक्षा कसरी हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जिज्ञासा हुन सक्छ। लघुवित्तले बचत लिने कर्जा दिने मात्रै काम गर्दैन, लेख्न नजान्नेहरूलाई अक्षर चिराउने कार्य पनि गर्दछ। स्वयं मैले पनि कतिपय ठाउँमा काम गर्ने क्रममा अब यो केन्द्र गठनमा चाहिँ समय अवधि 7 दिनको हुन्छ, 7 दिनमा सम्पूर्ण कुराहरू सिकाउनु पर्ने हुन्छ। त्यहाँ लेख्न नजान्ने सदस्यहरूलाई पनि कैयौँ सदस्यहरूलाई चाहिँ नाम लेख्न सिकाउन सक्षम बनाएको उदाहरण पनि मैले छ। म तपाईँहरूलाई यो पनि जानकारी गराएँ। यस्ता कार्यहरू केन्द्र बैठकमा हुन्छन्। अब अर्को कुरा छ, अब लघुवित्त कर्मचारीहरूको भूमिका के के हुन सक्छ हामीले केन्द्र बैठक गऱ्यौँ होइन, अब लघुवित्त भनेको के हो भन्ने बारेमा पनि बुझ्यौँ। अब लघुवित्तको कर्मचारीहरूको भूमिका के रहन्छ त? लघुवित्तमा काम गर्ने इच्छा अथवा काम गरिरहेका हामी होइन, तपाईँहरू काम गर्ने इच्छा भएका, इच्छा बोकेर आउनुभएका र हामी लामो समयदेखि लघुवित्तमा काम गरिरहेका कर्मचारीहरूको भूमिका के रहन्छ त लघुवित्त सञ्चालनको लागि, यो सम्बन्धी जानकारी छ। अब जस्तै यहाँ लघुवित्तले चाहिँ विभिन्न पदहरू हुन्छ लघुवित्तमा पनि होइन। अब तालिमे सहायक, अब कनिष्ठ सहायक, सहायक, वरिष्ठ सहायक, सुपरभाइजर, जुनियर अधिकृत, अधिकृत, वरिष्ठ अधिकृत होइन, त्यसपछि गएर प्रबन्धक, यस्ता यस्ता पोस्टहरू हुन्छन् र त्यो पोस्टहरूमा चाहिँ पोस्ट अनुसार विभिन्न शाखाहरूमा विभिन्न कार्यको जिम्मेवारी दिएको हुन्छ। जस्तै अब कुनै वरिष्ठ सहायक छ, शाखा प्रबन्धक हुनसक्छ है, यहाँनिर मैले कुनै वरिष्ठ सहायक हुनसक्छ, उसलाई संस्थाले उसको चाहिँ जिम्मेवारी भनेको शाखा प्रबन्धकको दिएको छ, शाखा इन्चार्जको दिएको छ भने उसमा चाहिँ अब के के उसका भूमिकाहरू हुन सक्छन् त होइन। शाखा व्यवस्थापन हुनसक्छ होइन, आफ्ना कर्मचारीहरूको व्यवस्थापन हुनसक्छ, अब आफूले शाखामा पाएका टार्गेटहरू हुन्छ, टार्गेटहरूको मिट कसरी गर्ने भन्ने कुराहरू हुन्छ। अनि त्यसपछि गएर बजेट हुन्छ, बजेटमा आधारित रहेर चाहिँ कसरी चाहिँ आम्दानी खर्चहरू गर्ने भन्ने कुराहरू रहन्छ। अब टार्गेटमा सदस्य कति वृद्धि गर्ने, कर्जा लगानी कति गर्ने, बचत कलेक्सन कति गर्ने भन्ने कुराहरू हुनसक्छ होइन। अब जस्तै कुनै सहायक छ, सहायक भनेको जस्तै फिल्ड स्तरको कर्मचारी छ भने समूह गठन कसरी गर्ने होइन, अब केन्द्र सञ्चालन गर्ने, समूह गठन गर्ने, बचत तथा कर्जा व्यवस्थापन गर्ने होइन, कार्यालय प्रमुखलाई आवश्यक परेका कामहरूमा सहयोग गर्ने हुनसक्छ होइन। अब जस्तै कुनै प्रशिक्षार्थी सहायक छ होइन, प्रशिक्षार्थी सहायक भनेको भर्खर लघुवित्त प्रवेशको सुरुवातको अवस्था हो होइन। अब यो चाहिँ फिल्डको बारेमा सिकाइ हुनसक्छ होइन, त्यसपछि गएर सदस्य भेटघाट गर्ने अनि अभिलेख व्यवस्थापन गर्ने हुनसक्छ होइन। यी कार्यहरू चाहिँ भूमिकाहरू रहन सक्छन्। अब त्यसपछि छ लघुवित्तमा देखिने जोखिमहरू। अब अहिलेको अवस्थामा भन्ने हो भने लघुवित्तप्रति मान्छेको अब बुझेर हो अथवा नबुझेर हो, र बुझेर पनि एउटा उखान छ बुझबुझाएर हो होइन। अब अहिले धेरै जस्तो लघुवित्तहरूले वित्तीय साक्षरता, वित्तीय साक्षरता भन्छन् होइन। यो विषयमा मैले थोरै जोडेँ। म त अब वित्तीय साक्षरताले काम गर्दैन, वित्तीय शिक्षाको आवश्यकता छ होइन। जुन चाहिँ अहिले लघुवित्तमाथि प्रहार भएका भइरहने व्यक्तित्वहरूलाई चाहिँ साक्षरताले पटक्कै पनि काम गर्दैन, उहाँहरूलाई वित्तीय शिक्षाको आवश्यकता छ, वित्तीय शिक्षा जरुरी छ भन्न चाहन्छु होइन। अब यो कुराहरू रहन्छ। त्यसपछि लघुवित्तमा देखिने जोखिमहरू, अब कुनै पनि काम गर्दाखेरि, अब सेवा प्रवाह गर्दाखेरि त्यसमा जोखिमहरू देखिन्छन् होइन। राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्, राम्रा मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन्। यसमा जोखिमहरू हुन्छ, देखिन सक्छन्। अब ती जोखिमहरू के के हुन्, यी कुराहरू पनि हामीले एनालाइसिस र मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब कर्जा असुलीको जोखिम हुनसक्छ एउटा, प्राकृतिक विपत्ति, बाढी, पहिरो, आगलागी होइन, यस्ता कुराहरू पनि हुन सक्छन्। धोकाधडी पनि हुनसक्छ, अभिलेख त्रुटिहरू पनि हुनसक्छ, सदस्य पलायन पनि हुनसक्छ होइन। यी जोखिमहरू मेन गरेर अहिलेका जोखिमहरू छन्। कर्जा असुलीमा जोखिम हुनसक्छ, कुनै पनि अब सदस्यले कर्जा लिएर म तिर्दैन भन्न पनि सक्छ होइन। त्यहाँनिर उसले नतिर्ने कुराहरूमा केही कुराहरू पनि हुन सक्छन्, हामीले त्यसलाई पनि घोलिएर हेर्नुपर्ने अवस्था हुन्छ। जस्तै भएर पनि नतिरेको हुनसक्छ, सदस्य साँच्चै समस्यामा परेको हुनसक्छ होइन। यी कुराहरूलाई हामीले निक्योल गरेर वास्तविकता के हो त्यतातिर चाहिँ खोजीनीति गरेर पनि त्यो समस्यालाई समाधान गर्न सक्छौँ। अब प्राकृतिक विपत्तिहरू आउन सक्छ, जस्तै हामीले कुनै पनि सदस्यले चाहिँ कर्जा लगानी गरेका थियौँ, अब कर्जा लगानी गर्यो, प्राकृतिक बाढी पहिरो आएर उसको व्यवसाय नै नष्ट भयो भने त्यो जोखिम पनि आउन सक्छ। अब धोकाधडी कसैले हामीलाई ठगेर चाहिँ फरार हुन पनि सक्छ होइन, अब त्यो चाहिँ ठगेको पनि हुनसक्छ होइन, हाम्रो चाहिँ कार्यक्रमप्रति उसले नकारात्मक प्रभाव पार्ने किसिमको कार्य पनि गरेको हुनसक्छ, यी पनि जोखिमहरू हुन्। अब अभिलेखमा पनि कहिलेकाहीँ काम गर्दै जाने क्रममा अभिलेखमा पनि त्रुटि, अब हाम्रो तर्फबाट पनि केही त्रुटिहरू हुनसक्छ, अभिलेखमा पनि त्रुटि हुनसक्छ, अब सदस्य पलायन भएको पनि हुनसक्छ होइन। यी जोखिमहरू छन्, यी जोखिमहरूलाई हामीले चाहिँ आत्मसात गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने छ है। अब अर्को छ ग्राहक सेवाको महत्त्व। अब हामीलाई ग्राहक किन महत्त्व छ भन्ने कुराहरू छ। सदस्यसँग सम्मानजनक व्यवहार गर्ने, सही सूचना प्रदान गर्ने, गुनासो सुन्ने र समाधान गर्ने, संस्थाको छवि सुधार गर्ने काम गर्ने। मेन भनेको हामीले संस्थाको छवि सुधार्ने कार्य गर्न पर्यो, गुनासो सुन्ने, कुनै पनि सदस्यले गुनासो गर्यो भने त्यो सुनेर हामीले समाधान, हामीले सक्छौँ भने हामीले समाधान गर्नु पर्यो, हामीले सकेनौँ भने शाखा प्रबन्धक ज्यूको हातले चाहिँ रिपोर्टिङ गर्नु पर्यो, प्रभावकारी रूपमा सञ्चालन गर्नु पर्यो। शाखा प्रबन्धक ज्यूले पनि नसक्ने किसिमको गुनासो छ भने प्रदेश संरचना अनुसार प्रदेश कार्यालयको सरले चाहिँ समाधान गर्नुहुन्छ। अब प्रदेशबाट पनि समाधान हुन नसक्ने अवस्था भयो भने अब केन्द्रीय कार्यालयले त छँदैन छ, यसरी जानु पर्यो। सही सूचना प्रदान गर्नु पर्यो।
अहिले आएका सामाजिक सञ्जालमा फैलिएका अफवाहहरू, लिएको पैसा तिर्न पर्दैन भन्ने हल्लाहरू, यस्ता कुराहरूको पछि लाग्नु भएन कि सदस्यहरूलाई सही कुराहरू बुझाउनु पर्यो। सही कुरा के हो त्यसको पछि लाग्नु हुँदैन, सामाजिक सञ्जालमा आएका कुराको पछि लाग्नु हुँदैन, होइन? सही कुराहरू के छ, तपाईँका नजिक जान्ने बुझ्ने मान्छेहरू पनि हुन्छन्, होइन? कोही शिक्षक होला, कोही वडा अध्यक्षज्यूहरू हुनुहुन्छ होला, होइन? उहाँहरू मार्फत पनि तपाईँले बुझ्न सक्नुहुन्छ भनेर चाहिँ सदस्यहरूलाई सही सूचना पनि दिनु पर्यो है। अब यसको यो भिडियोको अन्तिममा जाउँ। निष्कर्ष यसले चाहिँ के दिन्छ भने लघुवित्त केवल कर्जा दिने संस्था मात्रै होइन। लघुवित्त भनेको केवल कर्जा दिने संस्था मात्रै होइन, गरिब परिवारको आर्थिक, सामाजिक उद्यमशीलता विकासको माध्यम हो। लघुवित्त कर्मचारीले सुशासन, अनुशासन, इमान्दारिता स्वभावका साथ कार्य गरेमा संस्था र सदस्य दुवैको प्रगति हुन सक्छ। लघुवित्तमा कार्यरत कर्मचारीहरूले, हामी कर्मचारीहरूले है, इमान्दारिता, अनुशासित र सेवाभावका साथ कार्य गरेमा संस्थाको दुवै प्रगति सम्भव छ भन्ने किसिमको निष्कर्ष छ। अब यसमा तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिरहँदा तपाईँहरूलाई चाहिँ मनमा लाग्ने केही प्रश्नहरू पनि हुन सक्छन्। ती प्रश्नहरू के कस्ता तपाईँहरूलाई चाहिँ ती प्रश्नहरू चाहिँ तपाईँको मनमा उत्पन्न हुन सक्छन् भने अब लघुवित्त भनेको के हो, लघुवित्तका मुख्य उद्देश्य के हुन्, समूह र केन्द्रमा के फरक छ, वित्तीय समावेशीकरण भनेको के हो, लघुवित्तमा महिलाको भूमिका किन महत्त्वपूर्ण छ, कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता के के हुन सक्छन् भनेर चाहिँ यी प्रश्नहरू उब्जेका हुन सक्छन्। यो भिडियो हेरिसकेपछि लघुवित्तमा कार्यरत साथीहरूले कमेन्ट मार्फत, इनबक्स मार्फत मलाई सुझाव, सल्लाह तथा तपाईँले लागेका प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ। धन्यवाद।